यो बजारको वासीहरूलाई भन्न चाहन्छु, तपाईहरुको आँगनमा रहेको शिवलिङ्ग तोडिँदाखेरि हामी धुलिखेलबाट, बनेपाबाट, भक्तपुरबाट आएर खबरदारी गर्नुपर्ने हो। तपाईहरु पनौतीवासीको मन्दिर होइन यो। तपाई यो राष्ट्रको पहिचान जोगाउने, यो राष्ट्रको धर्म संरक्षण गर्ने, आफ्नो पहिचान सधैँभरि आफ्नो संस्कृतिलाई जोगाइराख्ने नेवारी समुदाय हो। त्यो नेवारी समुदाय तपाईहरु किन चुप लागिरहनु भएको छ? किन मौन बसिरहनु भएको छ? हामीलाई बाहिरबाट आउने मान्छेलाई दुःख लागेको छ। तपाईहरुले पशुपतिको मन्दिर तोडिँदाखेरि तपाईहरुलाई लड्न जाउँ, बन्दुक बोकौँ भनेर हामीले भनेका छैनौँ। हामीले खबरदारी गरौँ, कारबाही गर्नलाई प्रशासनलाई दबाब दिउँ। अबदेखि आइन्दा यस्ता मन्दिर भत्किने क्रमहरू रोक्यौँ र हिन्दूको 82% हिन्दूको आस्थामाथि चोट नपुगोस् भनेर तपाईहरु उठ्न पर्ने, जाग्न पर्ने दिन हो कि होइन? तपाईहरु आज त्यो मन्दिर भत्किरहेको छ, शिव भगवानको 64 लिङ्ग भत्किरहेको छ, तर तपाईहरु किन मौन हुनुहुन्छ? तपाईहरुलाई यो चेतना नभएर हो कि जानकारी नभएर हो? मलाई आज बडो दुःख लागेको छ। हरेक राष्ट्रको आफ्नो धर्म हुन्छ, हरेक समाजको धर्म हुन्छ, हरेक व्यक्तिको धर्म हुन्छ। धर्म भनेको धारण गर्न योग्य सत्य चिज हो। यदि तपाई हामी सत्य कुराको धारणा गर्दैनौँ भने यो मुलुक कहाँ पुग्छ? हाम्रो पहिचान के हो? तपाई हामीले आज हाम्रो पहिचान जोगाउने कार्यमा पहल गर्नुपर्ने र सहभागी हुनुपर्ने हो कि होइन? आज 82% हिन्दू अर्थात् 92% ओमकार समाजमाथि जुन कुठाराघात भएको छ, जुन हाम्रो आस्थामाथि चोट पुग्ने काम भएको छ, तपाई हाम्रो टाउकोमा हान्ने काम भएको छ, तर पनि तपाई हामी मौन हुन्छौँ। आज हामी राजनीतिक दलको झन्डा बोक्न जान्छौँ, तर यो हाम्रो हिन्दू सनातन यो कसै राजनीतिक दलको झन्डा होइन। यो तपाई हाम्रो पहिचान विश्वासको आधार धरोहर हो, विश्वासको आधार हो, विश्वासको केन्द्र हो। तर यो झन्डा किन बोक्दैनौँ तपाई हामी? यहाँ धर्मगुरुहरू आउनुभएको छ भक्तपुरदेखि। आज यहाँ पनौतीवासीहरू उठेको भए आज त्यो मन्दिर तोड्ने आताताई अपराधी आज त्यसको मुटु काम्ने थियो। तर तपाईहरू मौनताले गर्दाखेरि भोलि के हुन्छ भने भोलि यही पनौतीको इन्द्रेश्वर महादेवको मन्दिर तोडिनेछ, भगवान गोरखनाथको मन्दिर तोडिनेछ। त्यसै गरी काठमाडौँमा रहेको हाम्रो विश्वको 30% ओमकार समाजको आस्थाको केन्द्र पशुपतिनाथ तोडिनेछ, स्वयम्भूनाथको मन्दिर तोडिनेछ, भगवान बौद्धनाथको मन्दिर तोडिनेछ। हिजो कपिलवस्तुमा भगवान बुद्धको शालिगमा मन्दिर तोडियो, पूर्वमा रहेको किराँत गुरुको शालिग तोडियो, आज पनौतीमा रहेको भगवान पशुपतिनाथको 64 लिङ्ग तोडियो। यो धार्मिक आस्थाको केन्द्रमाथि तोडेको होइन कि हिजो जसले चन्द्र सूर्य अङ्कित झन्डा जसलाई विश्वलाई चिनाएको छ नेपाल भनेर तपाई हामीले गर्व गर्छौँ। जबसम्म हाम्रो रातो र चन्द्र सूर्य अङ्कित झन्डा रहन्छौँ तब मात्र तपाई हामी नेपाली रहन्छौँ। तपाई हामीलाई विश्वले नेपाली भनेर चिन्छ। त्यही झन्डा जलाको दोस्रो संस्करण यो पशुपतिको शिवलिङ्ग तोडिने हो भनेर हामीले बुझेका छौँ। त्यसैले म सम्बन्धित प्रशासन, सम्बन्धित स्थानीय निकाय सबैले सजगताका साथ, तदारुकताको साथ यथाशीघ्र अपराधीलाई समातेर कठघरामा ल्याइयोस् भन्ने म यही सभाबाट माग गर्दछु। यदि त्यसरी मौन बसिन्छ भने हामी देशभरि रहेको 82% हिन्दू र बौद्धहरूलाई सबैलाई आह्वान गरेर हामी त्यति बेला उठ्छौँ, त्यो यो राज्यलाई महँगोमा पर्न जानेछ। त्यति बेला त्यसको जिम्मेवार यो लाचार सरकार रहनेछ। तपाई हामी निरपेक्ष हुने हो के? यो राष्ट्र यो हामी तपाई हामी निरपेक्ष भनेको के हो? केही पनि दोस्रो, केही पनि थाहा नभएको, जसले जे गरे नि गौवारलाई त्यस्तालाई निरपक्ष भनेर भनिन्छ। के हामी धर्मै नभएको राष्ट्र हो यो नेपाल? किन धर्मनिरपेक्ष भनियो? त्यही परिणामस्वरूप त्यही धर्मनिरपेक्षताको पराकाष्ठमा रहेर त्यसैको जगमा टेकेर आज हिन्दूको आस्था भगवान शिवको 64 लिङ्गमा आक्रमण भएर तोडिएको छ। यसलाई सानो नसोच्नुहोस्, यसलाई ख्याल ख्याल नसोच्नुहोस्। तपाईँहरू राजनीतिक दलको झन्डा बोक्न हुनुहुन्छ, तर आफ्नो संस्कृति बोक्नुहोस्। तपाईँ पहिला आफ्नो पहिचान बोक्नुहोस्, पहिला आफ्नो घर जोगाउनुहोस्, आफ्नो संस्कृति जोगाउनुहोस्, धर्म जोगाउनुहोस्। मैले अघि नै भनिसकेँ, धर्म भनेको धारण गर्न योग्य सत्य चिज हो। त्यो सत्य चिज बोक्नुहुन्न भने तपाईँ हामी भोलि कुन हामी दुर्गतिमा फस्नेछौँ। त्यसैले हिजो जसरी 17 गते यो मन्दिरमाथि तोडफोड भएको छ, तपाईँहरू हामी अब आज जुरुक्कै उठ्नुहोस्, खबरदार गरौँ, अबदेखि आइन्दा यस्ता मन्दिरहरू नतोडिउन्, हिन्दूको आस्थामाथि प्रहार नहोस् भन्न चाहन्छु। त्यसैले आदरणीय पनौतीवासी देशभक्त धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरूमा म आज आग्रह गर्दछु, तपाईँहरूले भुलेर हो या थाहा नपाएर हो या सूचना नपाएर हो, किन तपाईँहरू मौन बस्नुभयो? अब आइन्दा यसरी मौन नबस्नु हुन म यही सभा विरोध सभाबाट हार्दिक अनुरोध गर्दछु। त्यसैले अब म धेरै बोल्न चाहन्न। अब यो जति बोले पनि, जति विरोध गरे पनि, यो यस्ता कुकर्मको जति नै भर्सना गरे पनि पुरा हुँदैन। यो ठुलो जघन्य अपराध हो। त्यसैले तपाईँ हामी सबैजना मिलौँ। हाम्रो देश धार्मिक साम्प्रदायिक सद्भावमा अगाडि बढेको, विश्वमा एउटा विशिष्ट पहिचान बोकेको मुलुक हो, जहाँ हामी हाम्रो काभ्रेका तामाङ दाजुभाइहरू, नेवार समुदायका दाजुभाइहरू पशुपतिनाथमा गएर पूजा गर्नुहुन्छ। म हिन्दू, मेरो कुल देवता शिवजी हुनुहुन्छ, म गएर भगवान बुद्धको मन्दिरमा गएर धूप सल्काएर पूजा गर्ने गरेको छु। हामीसँग काहीँ विभेद थिएन। हामी एक आपसमा सदियौँ युगदेखि मिलेर मिलेर बसिरहेको नेपाली समाज थियो, यहाँ आज फुटाइयो। तपाईँ हामी यसरी फुट्नु भनेको हामी आफै कमजोरी हुनु हो, हाम्रो आफ्नै राष्ट्र कमजोर बनाउनु हो, हाम्रो राष्ट्रियता कमजोर बनाउनु हो, हाम्रो घर कमजोर बनाउनु हो। तपाईँ हामीले हिजोको दिनमा कुनै धर्म सम्प्रदायप्रति हामीले वितृष्णा जगाउने काम गरेको थिएनौँ, हामी गर्ने पनि छैनौँ। हाम्रो धार्मिक सहिष्णुता हाम्रो यो मुलुकको विशेषता हो। हामी धार्मिक सहिष्णुतामा विश्वास गर्छौँ, विविधतामा विश्वास गर्छौँ। त्यसैले हाम्रो देशमा आदिम युगदेखि बसोबास गरिरहनुभएका तमाम विविध जात जाति भाषाभाषी धर्मावलम्बीहरूले मानिआएको धर्म संस्कृति परम्परा त्यो सबै हाम्रो राष्ट्रिय धर्म हो, राष्ट्रिय संस्कृति हो। आज बुद्धको मन्दिर भत्काए पनि खबरदारी गरौँ। हाम्रो देशमा मानिआएका मुस्लिम दाजुभाइहरूले मानेको मस्जिद भत्काइयो भने पनि विरोध गरौँ। हामीले हाम्रो शिवको मन्दिर भत्क्यो भने पनि हामीले विरोध गरौँ। धर्म भनेको हरेक आफ्नो पहिचान हो। त्यसैले हामी एक आपसमा मिलेर बसेको नेपालीले नेपाली नेपाली बिचमा यो मन्दिर फुटाएर धार्मिक साम्प्रदायिक सद्भाव खलबलाएर, धार्मिक सहिष्णुता खलबलाएर, राष्ट्रिय एकता खलबलाएर गृहयुद्धमा फसाएपछि त्यसपछि नेपालमा पश्चिमा फौज भित्राएर अनि हाम्रो अत्यन्त अत्यन्त हाम्रो सहयोगी छिमेकी मित्र, छिमेकी राष्ट्र महाशक्ति, अहिले विश्वमा महाशक्ति राष्ट्रको रूपमा रूपान्तरण भइरहेको राष्ट्र चाइनामाथि प्रहार गर्ने सयौं वर्ष अगाडिको फारसाइटेड गेम प्लान थियो यो भन्न चाहन्छु। धन्यवाद। जय देश, जय नरेश।